यो प्रसिद्ध धाम बैजनाथ। बैजनाथको मन्दिर यो। नन्दी। गुरु के भनिदिनु नि त यसको बारेमा है त अलिकति। यताबाट उभिनु यता।
यो भन्नुभन्दा पनि हामीसँग यहाँ यो बैद्यनाथ धाम चार धाममा एक धाम हो। यो शिवजीको नयाँ अवतार पर्दछ। अनि रावणले तपस्या गरी ल्याएको ज्योतिर्लिङ्ग यो भित्रमा छ। यो 3-4 ठाउँमा सर्दै यो ठाउँमा आइपुगेको यो मन्दिर। 45 सालमा यसको जीर्णोद्धार भएको हो। अहिले संरचनाहरू बन्दैछ। नेपालका चार धाम मध्येमा एक धाम बैद्यनाथ धाम पर्दछ। यो शिवजीको मन्दिर हो। 12वटा संसारका ज्योतिर्लिङ्गहरूमा एउटा ज्योतिर्लिङ्ग बैद्यनाथ ज्योतिर्लिङ्ग हो। यो शिवजीको मन्दिर प्राचीन मन्दिर हो, बैद्यनाथ धाम हो। वैद्य भनेको डक्टर। यिनले पनि रावणलाई चाहिँ रावणले तपस्या गरेर अतुल बल प्राप्त गर्नु खोज्दा शिवजी प्रसन्न हुनु भएन र पछि उसले चाहिँ आफ्नो टाउकोहरू हवन गर्दै जाँदा अनि शिवजीले पछि के माग्छस् त भन्दाखेरि मलाई अतुल बल चाहिन्छ भन्यो। तँलाई अतुल बल चाहिन भन्दा पहिले म तँलाई तेरो टाउको जोडिहाल्नु भनेर अनि भगवान्ले चाहिँ जडीबुटीद्वारा यसको चाहिँ वैदाङ्गीद्वारा रावणका नयौँवटा शिरहरू प्रत्यारोपण गरेको हुनाले भगवानको एक अवतारको नाम बैद्यनाथ अवतार रह्यो। र जो ज्योतिर्लिङ्ग यो बैद्यनाथ रावणले तपस्या गरिरहेको शिवलिङ्ग यो दायाँपट्टिको शिवलिङ्ग हो। परपट्टिको के अरे परपट्टिको शिवजीको नै रूप भन्दछन्। यो ज्योतिर्लिङ्ग हो। यो चाहिँ एकदम प्राचीन हो, सत्ययुग। त्यहाँपछि त्रेतायुगमा रामको के अरे राज्यकाल, त्यसै बेलामा रावणले तपस्या गरी ल्याएको र पछि रामद्वारा चाहिँ रावणको चाहिँ मृत्यु भएको। त्यहाँदेखि यो शिला धेरै ठाउँमा 3-4 ठाउँमा सर्दै यो मन्दिर यहाँ आइपुगेको अहिलेको अवस्थामा। यो अनि चार थरीबाट बैद्यनाथको उत्पत्ति भएको भन्ने पनि छ। मैले अहिले हजुरलाई जो भने यो पुराणको आधार लिएर भने, यसको लागि विशेष चाहिन्छ भने हामीसँग यहाँ पुस्तकहरू छन्, सबै कुरा भनेर साध्य छैन, ब्रोसेसहरू पनि छन्, यो कुराहरू लिनुहोस्। बैद्यनाथ धाम नेपालको चार धाममा एक धाम पर्दछ, शिवजीको मन्दिर हो।
धन्यवाद। यो हामी आज बैजनाथ धाममा चाहिँ आज दर्शनका लागि आउँदैछौँ। स्वास्थ्य शिविरका सँगसँगै हामीले आज बैजनाथ धाम पनि दर्शन गर्न पाएका छौँ। तपाईँहरूले यो हेरिराख्नु भएको छ। बैजनाथ धामको मेन यो लिङ्ग हो। ल हेर्नुहोस्, यो हेर्ने सम्पूर्ण युट्युबका मित्रहरूले यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट गरिदिनु होला। हवस्, धन्यवाद।